आत्माबल बलियो राख्यो भने त्यो मान्छेलाई केही हुँदैन, रोगले पनि छुँदैन, केहीले पनि छुँदैन। अब त्यो लाग्नुभन्दा पहिले नै डराएर थरथर भएर हिँड्ने मान्छेलाई त त्यसलाई नलागे कसलाई लाग्छ? महाभारतको युद्ध जुन दिन सक्यो होला त्यो दिन कस्तो लाग्यो होला त बाबु? सबै त्यत्रा विश्वभरिका वीर बहादुरहरू स्वाहा सबै मरेका, केही जित्ने पक्षका केही मात्रै बाँचे। बाबु ओलीले एउटै गोलीले दुईटा चरा मार्ने भएको छ। किनभने देशमा बजेट त पास गर्नु पर्यो नि।
हजुर।
बजेट पास नगरे त हाम्रो देशै चल्दैन।
पूर्व मन्त्री, राज्यसभा स्थायी समितिकै सदस्य पनि हुनुहुन्छ भद्रकुमारी घलेज्यू। नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार बाबु।
आराम हुनुहुन्छ नि हैन?
ठिकै छु, दोहोऱ्याइ दोहोऱ्याइ आइदिनु भयो यसको लागि धन्यवाद।
अब कोभिड यस्तो बढ्या छ हैन, एकदमै त्रास छ, जनताहरू सबै त्रसित छन्। तपाईँको जीवन हेर्ने हो भनेदेखि तपाईँले आफ्नो करियर एउटा सुरु गर्दाखेरि तपाईँ नर्स पनि हो, त्यो बेला नेपालमा एकदम थोरै नर्सहरू मध्येको एकजना तपाईँ हुनुहुन्थ्यो। अब अहिले यस्तो कोभिडको चाहिँ त्रास बढेको बेलामा तपाईँ चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ? जनताहरू त सबै त्रसित छन् नि यति बेला।
ए बाबु, यो अहिले यो कोरोनाले जुन प्रकारको त्रास यहाँ फैलाएको छ नि, त्यस्तो मैले धेरै देखेको अघि।
हजुर,
यस्ता 8-8 दिनमा मर्ने, ज्वरो आएर मर्ने, यस्तो हुने, माई आउने, यस्तो सबै भएको।
हजुर।
तर जुन स्थिति आज नेपाल राष्ट्रमा मैले देख्छु, विश्वमा मैले अनुभव गर्छु, आफूले देख्नु नपाए तापनि सुन्छु नि, यस्तो चाहिँ मैले जीवनमा थाहा नपाएको बाबु।
हजुर, यो कोभिड जसो
यस्तो यो कोभिडले जुन धुम मचाएको छ, मान्छेको जीवनमा जुन प्रकारको त्रसित मचाएको छ, एउटै 57 जना मर्नु भनेको त सानो कुरो होइन नि।
एकदम।
एकै दिनमा नेपाल अधिराज्यमा 57 जना मरे भनेदेखि यो सानो कुरो होइन। यसरी धुम मचाएको त त्यो भुइँचालो जाँदा पनि थाहा थिएन। भुइँचालो जाँदा हजारौँ मान्छे मरेको हो, तर पछि पछि निकाल्दै जाँदाखेरि थाहा पाइयो कि फल्ना मऱ्यो, ढेस्का मऱ्यो भनेर।
हजुर
तर यो कोभिडले त छक्कै पर्दो। म त यसो टिभीमा हस्पिटलमा सुताएका सबै बिरामीहरूलाई हेर्छु, यो यस्तो मेरो यो 90 वर्षको जीवनमा यस्ता ऊहरू व्यथाहरू, यस्ता गाथाहरू, 8-8 दिनमा मर्ने, कोही प्लेग लागेर बल्ल हैजा आयो रे, यहाँ आयो त्यहाँ आयो भन्यो अघि।
हजुर,
तर अहिले यो कोभिडले जुन प्रकारको हामी मान्छेहरूलाई त्रसित बनाएको छ, मान्छेको जीवनमा जुन प्रकारको आघात पुऱ्याएको छ, 4,500 मर्नु भनेको सानो कुरो होइन।
एकदमै।
त्यो इन्डियाको टिभीमा हेर्छु, आमामामामामा लास राखेर जलाउने ठाउँै छैन। हामीलाई पनि त्यस्तै होला जस्तो भइसक्यो नेपालमा पनि। भने यस्तो उधुम मचाएर यो कलियुग हो, यो पाप ज्यादै भएको बेलामा चाहिँ र अब हामी त अलिकति धर्ममा आस्था राख्ने मान्छेहरू हौँ, बुढाबुढी भएपछि त झन् ज्यादा आस्था राखिँदो रहेछ।
हजुर।
मलाई के लाग्छ भनेदेखि यो ज्यादा पापीहरू हामी भयौँ। एक दुसरालाई सँगाउने, एक दुसरालाई बुझ्ने, एक दुसरालाई उन्नति प्रगति। हामी नेपाली त हामी मान्छे नै, नेपाली म भन्दिनँ, मान्छे त कस्ता भयौँ भने एक दुसराको उन्नति र प्रगति त देख्नै नसक्ने। ठ्याप्प कसैले राम्रो काम गर्यो भने त्यसलाई कसरी ऊ गर्ने, कसैले यसो कसैले राम्रो लागेको नि हामीले देख्नु नहुने, सान देखाएर हिँड्छ भन्छ।
हजुर।
यस्तो प्रकारको मनोवृत्ति हाम्रो विश्वभरि भयो। विश्वभरि भएपछि अनिखेरि तँ ठुलो कि म ठुलो, तँ सानो कि म सानो, यस्तो यो चढेर अहिले कोभिडले जुन प्रकारको त्रसित परिस्थिति नेपालमा मात्रै होइन, विश्वभरि
हजुर आमा, एउटा कुरा यसमा चाहिँ मैले के जोड्न चाहेँ भनेदेखि नि, तपाईँ त अब एउटा नर्सिङ भनौँ न स्वास्थ्य क्षेत्रलाई पनि बुझेको मान्छे हुनुहुन्छ। अब यत्रो कोभिडको महामारी छ, हस्पिटलहरूमा चाहिँ ठाउँ बेड नपाएको अवस्था छ, मान्छेहरू चाहिँ बाहिर कुर्दा कुर्दै ज्यान गइरहेको अवस्था छ, स्वास्थ्यको चाहिँ भनौँ न यो अक्सिजनको सिलिन्डरहरू नपाएको, औषधिहरू नपाएको होइन बिरामीहरूले, यस्तो अवस्था छ। यस्तै बेला चाहिँ मान्छेले कमाउनको लागि कालाबजारी क्या लुकाएर खोपका कुराहरू त झन् छर्लङ्गै आइराखेका छन्। यस्तो मान्छेहरूलाई सम्झिँदा तपाईँलाई जङ्गबहादुरले एउटा भन्नुभएको रहेछ ऊ बेलामा, यस्तो राष्ट्रिय सङ्कटको बडा चाहिँ कालाबजारी गर्नेलाई त दुई चारजना मान्छे साँची राखेर काटिदिए नै हुन्छ भनेर त्यो बेलाको समयअनुसार भन्नुभएको रहेछ। त्यो आख्यान अर्थात् त्यो उक्ति सम्झनुहुन्छ तपाईँ यस्तो सङ्कटको बेला त्यस्ता काम गर्नेहरूलाई?
ती पनि मान्छे हुन् त कोही बाबु, ती त पशु हुन्। यस्तो बेलामा आज अहिले म सुनिरहेको थिएँ, तपाईँ आउनुभन्दा पहिले नेपाल सरकारको एउटा स्वास्थ्य कर्मीले रिपोर्ट बताइरहेको थियो कि यति जम्मा फल्ना ठाउँमा यति सिट, फल्ना ठाउँमा यति सिट, फल्ना ठाउँमा यति सिट, फल्ना ठाउँमा यति सिट, यति सिट यसरी खाली छ भनेदेखि यो सबै यो काला बजारिया गर्ने मान्छेहरूले नै यो त्रसित वातावरण फैलाइराखेको छ।
हजुर एकदमै। हजुर
र यति सिलिन्डर उसको आएको, यति सिलिन्डर राष्ट्रमा आएको, यति सिलिन्डर यस्तो यति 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 फल्ना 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 ठाउँमा पठाएर यति जगेडा छ भने जस्तो उनीहरूले बताएको छ त्यस्तो स्थिति छैन।
हजुर
र त्यसको अलावा हामीले कैयौँ ठाउँमा चाहिँ र जो यो अक्सिजन निर्माण गर्ने स्पटहरू बनाइसकेका छौँ, खाली हुनासाथ हामी त्यसमा भर्छौँ भने त्यो स्थितिमा जस्तो अहिले हल्ला फिजाएको छ।
हजुर
अनि प्रधानमन्त्रीले सन्देश पनि दियो सञ्चारकर्मीहरू तपाईँहरू जस्तोलाई कि नचाहिएको ऊहरू चाहिँ र वातावरण क्रिएट गरेर जनतालाई त्रसित नबनाऊ।
हजुर
यसमा मलाई केपी ओलीको विरोध हुँदैन, यसमा यो जनता पीडित हुन्छ, जनताले दुःख पाउँछ।
हजुर।
यो तपाईँहरूले नबुझिकन जो मिडियावालाहरूले जुन प्रकारको समाचारहरू भित्र गरिरहेको छ त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यसरी जनतामा ज्यादा पीडादायी वातावरण फैलिन्छ भनेर केपी ओलीले भन्नु पनि भयो।
त्यही त, यो कस्तो एउटा मान्छेको चाहिँ यस्तो सङ्कटको बेला मान्छेलाई चाहिँ भनौँ न एउटा चाहिँ यस्तो तनाव भइरहेको बेला अर्का पक्ष सर्टेन केही व्यक्तिलाई चाहिँ एकदमै कमाउने एउटा पैसा होइन।
पैसा, राम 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 राम, पैसा सबै चिज होइन बाबु, यी अहिले म बुझिरहेको छु। पैसा सबै चिज भएदेखि महिनाको 2 लाख रुपियाँ अहिले भाडा उठ्ने संस्था मैले आफ्ना भाडा सञ्चालन गर्नु सक्ने व्यक्तिलाई जिम्मा लाएर आफू 10,000 रुपियाँ उनीहरूको को दया मायामा थापेर म आज अलग बसेको छु भनेदेखि जीवन भनेको मान्छेले बुझ्नुपर्छ, सोच्नुपर्छ।
हजुर हजुर
हामी धेरै मान्छेहरूलाई अहिले यसो बाल बच्चाको
हजुर
कार्यक्रमहरू पनि आउँछ अनि केही कथाहरू पनि मान्छेले लेख्न, बुद्ध धर्मवादी भिक्षुकहरूले कथाहरू लेखेको छ कि जीवनलाई कसरी परिवर्तन गरेर लैजाने र कसरी हामी दयावान हुने, कसरी हामी दानी हुने, कसरी हामी माया गर्ने हुने, कसरी हामी एक दोस्रोको साथमा कसरी यति त्यो धर्मपद भन्ने यो के ज्योति भन्ने छ नि, ज्योति, ती बाबु चाहिँले प्रत्येक भाषा नेपाली भाषामा यो धर्म बुद्धको धर्मपद अनुवाद हुनुपर्दो रहेछ भनेर।
हजुर पद्मज्योति।
अनि एउटा गुरुङ डाक्टरले उहाँले अनुवाद गर्नुभएको, उहाँ बस्नुहुन्थ्यो धरानमा, उहाँले अनुवाद गरेको मलाई दिएको थियो।
हजुर
अहिले म त्यो पढिरहेको छु, पढिसिद्ध्याएँ, अब फेरि दोहोऱ्याउँदैछु। यति राम्रा राम्रा कुराहरू छैनन् त्यसमा बाबु।
हजुर
यसकारणले मान्छेमा के भने यो सबै बुझ्नुपर्छ कसले भन्दा यो राजनीति चलाउनेहरूले, किन देशको नीति बनाउने, देशमा वातावरण बनाउने, देशमा परिस्थिति क्रिएट गर्ने हेर त उनीहरू हुन् नि। उनीहरूले नै कसरी नैतिकवान बनाउने, कसरी दयावान बनाउने, कसरी दानी बनाउने, कसरी एक दुसरालाई सघाउने बनाउने, यो मान्छेको मनै हो बाबु।
हजुर
एक अब म अचेल सम्झिरहेको छु, म जुन बेला पहिलोचोटि माननीय भएर आएँ त्यो बेलाको मन र अहिलेको म 90 वर्षको मन यो खारिएको मन, यो बेसरी घसिएको मन, चन्दन घसे जस्तो घसेर यति सानो शेष रहेको मनसँग तुलना गर्छु, त्यो बेलाको मन र अहिलेको मनमा आकाश पतालको अन्तर परिसक्यो भनेदेखि।
हजुर। हजुर।
तर गान्धी आश्रममा गएर जो शिक्षा लियो त्यसले चाहिँ र कहिले पनि यो मनलाई अर्कालाई ठकौँ, अर्का गरौँ। अब त्यत्रो संस्था चलाउँदाखेरि पनि आज तक मैले कसैसँग एक पैसा मलाई सहयोग गर भनिनँ। म सिर्फ भगवान्सँग मैले मागेँ कि भगवान् तुम शरणम, मलाई यस्तो यस्तो गर्नु न।
हजुर। हजुर आमा, एउटा कुरा नि, जस्तो अब अहिले कोभिडको यत्रो बिगबिगी नेपालमा पनि यति साह्रो समस्या परिराखेको छ, मान्छे सबै त्रसित छन्। तपाईँमा अब 90 वर्ष उमेरको हिसाबले पनि एउटा लेभलमा हुनुहुन्छ, तर तपाईँमा त्यो त्रास भन्दा पनि आत्मबल ज्यादा देखिराखिएको छ होइन?
हो हो हो।
अनि अब समस्त अहिले नेपाली समाजै त्रसित भइराख्दाखेरि के चाहिँ कोभिड विरुद्ध लड्नको लागि एउटा शक्ति हुन्छ नि, के चाहिँ गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रा नेपाली जनता जति अरू विश्वका जनताहरू त्रसित छन् त्यति नेपाली त्रसित होला जस्तो मलाई लागेको छैन।
हजुर।
यो आत्मबल भनेको त भिन्दै चिज हो बाबु।
हजुर।
यसकारणले यो भगवान एउटा भगवानप्रति अर्पित भएर हामीले आफ्नो आत्मबललाई दरिलो गर्यो भने हामीलाई त्यो डर नामको चिजले छुँदै छुँदैन, छुँदैन। र आत्मबल चाहिँ बलियो। जे काम तपाईँ कुनै पनि आफ्नो भाग्य बनाउन चाहनुहुन्छ भने पनि आफ्नो लक्ष्यमा राखेर मेहनत गर्नु पर्यो, पसिना गर्नु पर्यो, दृढ हुनु पर्यो, लागि पर्नु पर्यो, तपाईँ सफल हुन्छ।
हजुर।
यो मेरो आत्माले भन्छ, मेरो आफ्नो अनुभवले भन्छ कि मान्छेले लागि परेपछि नहुने कुरो भने केही छैन।
हजुर।
मैले त एउटा मात्रै हो र बाबु कतिवटा गरेँ पहिले। अब पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थिति पिछडिएका परिवारको नानीहरूलाई पढाउँछु भनेर गरेँ। 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई पालेँ। 15 महिनाको 15, म एउटा केही महिनाको 300 खाने मानिनेले महिनाको 15 बोरा चामल खाने मान्छेलाई कसरी पाले होला तपाईँ आफै भन्नुहोस्। सातवटी बुढीलाई यहाँ घरमा के त्यो बुढीको कसैको कहिले कपाल दुखेको, कसैको के भएको, कसैको हड्डी दुखेको, कसैलाई तेल घस्नुपर्ने, कसैलाई टाउको दुखेको औषधि लाउनुपर्ने, कसैलाई झारा लागेको, कसैलाई झारा लगाउने, कसैलाई थाम्ने, कसैलाई लगाउने, यस्तो यस्तो दिनु पर्थ्यो सातवटी बुढीलाई। भनेदेखि त्यत्रो सारा झमेला गरेर पनि त्यत्रो महिनाको 15 बोरा चामल खाने मान्छे त त्यो फारममा पालेको थिएँ। तर मेरो केही थिएन आउने बाटो बाबु, मेरो घरबाट मेरो आमा बाबुको सहायता मैले लिएन।
हजुर।
श्री मैले भगवानको आशा राखेँ। कसैसँग अचेल राहत साथ भन्छ नि, यसो सहयोग माग्नु मैले त त्यसरी मागेन, न सरकारसँग मागेँ न कसैसँग मागेँ, आफ्नै बल बुतामा गरेँ।
हजुर।
तर भगवान्ले सबै मेरो व्यवहार चलाइराखे।
हजुर।
त्यो कवि सम्मेलनमा यो नगरले
हजुर।
कवि सम्मेलन 7 फागुनको कविता सम्मेलन गर्थ्यो। म फर्स्ट आएर मलाई झन्डै 2.5 तोला जतिको होला सुनको यत्रो दिएछ, जलप मात्रै हो कि सुनेको छ, त्यो त मैले 2-3 चोटि राखेँ बाबु।
ए, गिरवी राख्नु।
पैसा गिरवी पैसा चाहियो, अब कहिले सामान चामलै किनेर ल्याउनु पर्यो, कहिले के किनेर ल्याउनु पर्यो, अनि त्यही राखेर मैले चिनेको उसमा राख्थेँ ब्याङ्कमा, त्यही राखेर अनिखेरि पैसा ल्यायो।
हजुर।
फेरि पछि आफ्नो त्यो त्यहाँ लेखेको छ, मेरो नाम पनि लेखेको छ, यसो काठमाडौँ नगर पञ्चायतले दिएको स्वर्ण पुरस्कार भनेर भनेदेखि मान्छेले दृढ भएर लाग्नुपर्छ, यो डराउनु हुँदैन। डराएपछि म बुढी 90 वर्षकी बुढी, म डराउँदिनँ।
कोभिडको समाचारहरू धेरैजसो त्रसित समाचार आउँछ क्या तपाईँको चाहिँ, यति मरे उति मरे होइन, अब हस्पिटलमा ठाउँ छैन, मान्छे चाहिँ बाटोमा भएका छन्, ती कुरा पनि छन्।
हो हो हो
तर मिडियाले त्यो कुरा ल्याउनु पनि पर्छ। तर राम्रा कुरा योसित लड्नको लागि मनोबल बढाउने कुराहरूमा भए होइन, यसलाई चाहिँ कसरी घरेलु रूपले चाहिँ आफू पनि ठिक हुन सकिन्छ, सतर्क रहन सकिन्छ, यस्ता कुराहरू सकारात्मक कुराहरू चाहिँ कोभिडको नआएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हो
अलिक कम।
नआएको होइन, त्यस्तो भन्ने मान्छे कोभिडलाई बुझ्ने मान्छे नै कसैको इन्टरभ्यूै आएको छैन बाबु।
अहिले केपी ओलीको व्यवहारलाई बुझ्ने आज भोलि यसो उसो एक दुईजनाले बोल्नु थालेको छ हगि भनेदेखि यसको पनि यसको पछि चाहिँ फेरि आउलान्, त्यस्तो होइन, अनुभव पोख्त पनि भएर जालान् र त्यसरी आएको छैन।
हजुर हजुर। एकदमै।
कुनै पनि चाहे रोग होस् चाहे जे होस्, दृढ भएर मान्छेले सामना गर्नुपर्छ। अब यो कोभिड, जो कोभिड आइराखेको छ, नेपालीलाई जो स्वाहा बनाइराखेको छ, यसको त अब मुकाबला गर्नु पर्यो, सामना गर्नु पर्यो हामीले, हाम्रो देशले, हामीले योदेखि बच्ने। हामीलाई हाम्रा डाक्टरहरूले भनिरहेछ टाइम टाइममा हात साबुनले धोऊ भनेर, टाइम टाइममा मास्क लगाएर आऊ भनेर,
हजुर।
एक यसरी डिस्टेन्समा टाढो बस भनेर, अनि झोलझाल यसो उसो खाऊ भनेर भनिरहेको छ भने जे डाक्टरहरूले भनेको छ त्यो पालन गर्ने, आत्मा बल बलियो राखेर बसेपछि केही हुँदैन बाबु। सबैलाई मेरो त यही छ, नेपालका नेपालीहरूलाई यहाँ तपाईँको यो लाइनबाट म के भन्न चाहन्छु भनेदेखि आत्मा बल बलियो राख्यो भने त्यो मान्छेलाई केही हुँदैन, रोगले पनि छुँदैन, केहीले पनि छुँदैन। अब त्यो लाग्नुभन्दा पहिले नै डराएर थरथर भएर हिँड्ने मान्छेलाई त त्यसलाई नलागे कसलाई लाग्छ, त्यसै पनि हार्ट फेल भएर जान्छ। यस कारणले जे जस्तो परिस्थिति आउँदा पनि म त्यसको सामना गर्छु भनेर दृढ भएर बस्यो भने म 90 वर्षकी बुढी बसिरहेकी छु, तपाईँको सामने बोलिराखेको छु भनेदेखि आत्मबल बलियो राख्नुपर्छ, प्रत्येकको सामना गर्नुपर्छ, हामीलाई भगवान्ले बल दिनुहुन्छ।
एकदम। हजुर। अब यस्तो महामारीको बिचमा देशको राजनीतिक अवस्था तपाईँले देखिराख्नु भएको छ नि, दिनदिनै चाहिँ नयाँ नयाँ खेलहरू भएका भएकै छन्।
हो, भएको छ।
अब वैशाख 27 गते तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन्छु भनेर भनिसक्नु भएको छ। अब नलिने नदिने भनेर कङ्ग्रेस, माओवादी र यतापट्टि चाहिँ अब माधव उहाँकै पार्टीका मान्छेहरूको पनि केही भरोसा छैन। यस्तो अवस्थामा त ओलीजी त सङ्कटमा पर्नुहुने भयो, उहाँको चाहिँ भनौँ न अब कुर्सी त धरापमा पर्ने अवस्था जस्तो देखिएको छ। तर यो जान्दा जान्दै उहाँले 27 गते विश्वासको मत लिन्छु भनेर किन भन्नुभयो, किन जुवा खेल्नुभयो, मान्छेले प्रश्न त्यहाँ पनि उठाइराखेका छन् क्या। तपाईँलाई के लाग्छ यसमा चाहिँ?
बाबु, ओलीले एउटै गोलीले दुईटा चरा मार्ने भएको छ। किनभने देशमा बजेट त पास गर्नु पर्यो नि, बजेट पास नगरे त हाम्रो देशै चल्दैन।
हजुर।
बजेट त पास गर्नु पर्यो, बजेट पास गर्नलाई बहुमत चाहिन्छ।
चाहिन्छ।
ओलीका पक्षका मान्छे, ओलीको सरकारले ल्याएको बजेटलाई पास गर्नुपर्छ। त्यो पास गर्नलाई, बजेट पास गर्नलाई अब मान्छेहरू धेरै नेपालीहरूले औँला उठाएका छन्, कुरा उठाएका छन्, ओलीले फल्ना बेलामा किन अविश्वास विश्वासको कुरो ल्याएन। यसो अब ओलीलाई जुन बेलामा म कमजोर छु भने जस्तो लाग्यो भने त्यो बेलामा उठाउँछ। अब अहिले बजेट पास गराउनलाई बहुमत चाहिन्छ। त्यही बहुमतमा आफ्नोलाई पनि विश्वासको प्रस्ताव ल्याएर पास गर्नु खोजिरहेछ भनेदेखि मलाई चाहिँ के लाग्छ बाबु भनेदेखि म भगवान्लाई सम्झेर आशीर्वाद पनि दिन्छु ओलीलाई। म ओलीको पक्षमा छु, किनभने कोही न कोही काम गर्ने मान्छे त चाहियो नि त।
हजुर।
सबैजना खाने, सबै चार चार चोटि, पाँच पाँच चोटि, दुई दुई चोटि, तिन तिन चोटि प्रधानमन्त्री भए, सबै आफू बने, आफ्ना परिवार बनाए, आफ्ना पार्टी बनाए, ठुल्ठुलो महलमा बसे, अनेकको बेन्च कारमा चढे। देशको स्थिति चाहिँ बुझेको छैन।
हजुर।
जे भए पनि ओलीले मेरो धरहरा मै बनाउँछु भने बनाए, शिलान्यास पनि गर्यो, उद्घाटन पनि गर्यो, रानी पोखरी पनि बनायो, यस्ता कैयौँ भुइँचालोले भत्काएको बनायो।
हजुर। हजुर।
अब पूर्व पश्चिम त्यो दुईटा राजमार्ग त दौडाइसक्यो, दुईटा होइन तिनवटा ओलीले, एउटा चाहिँ त हुलाकी मार्ग, एउटा मदन भण्डारी मार्ग, अर्को चाहिँ मध्य पहाडी मार्ग।
मध्यपाटी। हजुर।
प्रत्येक चुनाव हुने ठाउँमा म बाटो पुऱ्याउँछु भनेर बोले त सही। प्रत्येक पालिकामा एक 5 बेडको हस्पिटल भनेर आफ्नै कुर्सीमा बसेर पनि शिलान्यास त गर्यो। प्रत्येक झुपडीको छानालाई म छाना फेरिदिन्छु त भनेको छ, कबुल त गरेको छ।
हजुर।
भनेदेखि घर नहुनेलाई घर दिने आज सुनिरहेको थिएँ, मेरो लाल पूर्जा भने मेरो भूमि मेरो के भन्ने छ भने यस्ता यस्ता नयाँ नयाँ कुराहरू ल्याएर जनतालाई
हजुर।
फल्ना ठाउँमा पुल, फल्ना ठाउँमा झोलुङ्गे पुल, हजारौँ हजारौँको तादादमा पुल बनाउनु भनेको सानो कुरो होइन।
तर यसपालि त निकै कठिन देखिराखिएको छ नि उहाँलाई विश्वासको मत लिन त, अवस्था त लगभग त्यो छ। हुन त उहाँ एउटा खेलाडी हो, त्यो पनि चतुर खेलाडी, राजनीतिक खेलाडी।
चतुर खेलाडी हो, मलाई लाग्छ उसको चतुराई लाग्छ, भगवान्ले धेर दिन्छ। जो कि लागिपर्छ, जो हिम्मतवाला छ, जो बहादुर छ, जो लागिपर्छ त्यो पास हुन्छ बाबु। मलाई पास गर्छ, यसले बजेट पनि पास गर्छ, आफूलाई पनि पास गर्छ, विश्वासको ल्याउँछ ल्याउँछ जस्तो मेरो आत्मालाई त्यस्तो लागेको छ।
पास गर्छन्, ल्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
यो ओली पास हुन्छ, मैले आशीर्वाद पनि दिएको छु पास होस् भनेर।
यस्तो कोभिडको महामारीको समयमा राजनीतिको जुन यो खिचातानी यहाँ मात्रै होइन, प्रदेशमा पनि देखियो नि, अनेक किसिमको खेलहरू भए होइन प्रदेशमा पनि। यो वास्तवमा कति नेपालको अहिलेको राजनीति नेताहरूमा महामारीको समयमा त कम्तीमा यो रोकिनु पर्थ्यो भन्ने एउटा आम एउटा भनौँ न एउटा सबैले त्यस्तो सोध्छन् नि त सर्वसाधारणले, तर नेताहरूको खेल त रोकिँदैन रहेछ। यो सत्ता भन्ने चिज कस्तो रहेछ?
तरिका बाबु, यो राजनीति गर्ने मान्छे नै रहन्छ नेपालमा भने जस्तो मलाई। अहिले यसरी कम्युनिस्ट पार्टीलाई, यति कम्युनिस्ट विचारधारालाई, सिद्धान्तलाई यसरी सफलता मिलायो जे भए नि ओलीले कि 2/3 मत ल्याएर त्यो सांसदबाट कम्युनिस्ट विचारधाराको मान्छे छानियो, नेता छानेपछि देशमा अहिले चलायो। यो कसैले कल्पना नगरेको, विश्वको कम्युनिस्ट विचारधाराका मान्छेहरू आश्चर्य मानेका छन्। नेपाल जस्तो देशमा यति धार्मिक, यति परम्परा भएको यस्तो देशमा यसरी कम्युनिस्ट पार्टीले यसरी बहुमत कसरी ल्यायो भन्नेमा छ। यो बेलामा त साँचो राजनीति गर्ने व्यक्ति हो भने सबै एक भएर ओलीलाई सघाएर यो सफलता गरेर अर्कोचोटि बहुमत आफ्नो मात्रै ल्याउने, 10 मतले पुगेको थिएन नि, त्यो 10 मत मात्रै ल्याउने गर्नु पो पर्नेमा राजनीति गर्ने व्यक्ति हो भने, साँचो कम्युनिस्ट हो भने, साँचो कम्युनिस्ट विचारधारालाई अघि बढाउन चाहन्छ भने सबै कम्युनिस्ट एक भएर त्यसरी आउनु पर्नेमा यस्ता चाइनिज गिलास फुटाए जस्तो फुटेर बसेको छ सबै।
हजुर। हजुर।
त्यस्ता पनि सिद्धान्तवादी हुन्छन् त। सिद्धान्तको कुरो गर्ने हो, दर्शनको कुरो गर्ने हो भने यदि कम्युनिस्ट सिद्धान्तको त्यो कम्युनिस्ट हो भने दर्शन कम्युनिस्ट दर्शनको त्यो मान्छे हो भनेदेखि त्यो सबै एक भएर यसलाई सफल बनाएर अर्को चुनावमा सब एक भएर अत्याधिक बहुमत ल्याएर कम्युनिस्टको सरकार उभ्याउनु पर्नेमा अब प्रधानमन्त्री मैले पाएन, फल्नालाई यस्तो भयो, यो एउटा त प्रधानमन्त्रीको पद छ, कतिजनालाई मार्ने त्यो बुझ्नुपर्छ कि पर्दैन?
हजुर। हजुर।
जहाँ जहाँ जो जो बसेका छन् सिद्धान्तवादी हो भने त्यो सिद्धान्तलाई बलियो थामेर त्यो दर्शनलाई बलियो बनाएर बस्नु पर्नेमा
ओलीले पेलेको पेलेकै सिद्धाउने भए भन्ने भयो नि त। अब माधव नेपाल जस्तो चाहिँ 15-16 वर्ष महासचिव भइसकेको मान्छेलाई कारबाही गर्ने कम्युनिस्ट हो
होइन। ओली कम्युनिस्ट हो कि होइन? ओली कम्युनिस्ट हो र कम्युनिस्टको नेता अब उसैको महाअधिवेशनले ओलीलाई अध्यक्ष छानेको भनेदेखि उसलाई हराएको।
छानेको हो।
नेपालले त सम्झाउनु पर्ने, नेपालले अध्यक्षमा नि हारे महाअधिवेशनमा र माननीयको उसमा नि हारे।
माधव नेपाल। हजुर। हजुर।
जब जनताले नि पत्याएन, आफ्ना दलका कार्यकर्ताले नि पत्याएन भने जहाँ बसेको छ त्यहीँ बसेर त्यो दर्शन र त्यो सिद्धान्तलाई मद्दत गर्नुपर्ने। जस्तो म छु, म यहीँ बसेर झर्रो नेपाली भएको छु, झर्रो नेपाललाई कसरी बनाउने, नेपालीलाई कसरी बनाउने, तपाईँ आउँछु भने ल आउनुहोस् भने तपाईँसँग कुरा गर्ने, तपाईँलाई मन लागेको कुरो गरे, तपाईँलाई मन परेर त तपाईँ यो चारचोटि पाँचचोटि आउनुभयो म कहाँ, मेरो कुरो तपाईँलाई घत लाग्यो होला, मन पर्यो होला, यो बुढीको कुरो 10जनालाई सुनाऊ केही न केही हुन्छ भने जस्तो तपाईँलाई लाग्यो र नआउनुभयो।
एकदमै हो, जनतालाई पनि घत लाग्यो, त्यही हिसाबले पनि आएँ म। हो।
नभएदेखि म 90 वर्षकी बुढीका तपाईँको आउने केही काम थियो त बाबु?
हजुर।
यत्रो झाल झिटी झमाटी लिएर भारी बोकेर आउनुपर्ने केही कारणै थिएन।
हजुर।
यस कारणले साँचो सिद्धान्तवादी, साँचो दर्शनवादी नेताहरू छैनन्। अहिले एक हुनुपर्थ्यो यिनीहरूले। त्यत्रो वर्ष आमामामा काङ्ग्रेसले यति वर्ष हल्लाएको, अहिले विधान पास गर्नुभन्दा पहिले सुशील कोइराला थियो प्रधानमन्त्री, भनेदेखि यस्तो परिस्थितिमा अत्याधिक बहुमत ल्याएर कम्युनिस्टले जितेको बेलामा यो जितलाई त परम जित बनाउनु पर्ने, ऐतिहासिक जित बनाउनु पर्थ्यो कम्युनिस्टले।
हजुर। हजुर।
खै यहाँ त दर्शन बुझ्ने मान्छे नि छैन, सिद्धान्त बुझ्ने मान्छे नि छैन, नेता पनि छैन, अनुभव पनि छैन, केही पनि छैन, खालि पद र पोजिसन र पैसा।
के कथममा ओलीजीलाई चाहिँ विश्वासको मत प्राप्त भएन र उहाँले चाहिँ राजीनामा दिनुपर्ने अर्थात् कुर्सी छोड्नुपर्ने अवस्था आयो भने?
अर्को उपाय निकाल्छ ओलीले, हेरिरहनुहोस्। यो केही गरिकन ओली ऊ पास पनि भएन, के रे
हजुर, विश्वासको मत प्राप्त गर्नु भएन,
विश्वासको मत पनि पाउनु सकेन, बजेट पनि पास गर्नु सकेन भने बजेट पास चाहिँ यो राष्ट्रपतिलाई भनेर अध्यादेश ल्याएर बजेट पास गर्छ बाबु।
अध्यादेश।
त्यसपछिबाट अनिखेरि आफूलाई चाहिँ के गर्छ भनेदेखि ओलीले अब राष्ट्रपति सरकारहीन त राष्ट्रलाई बनाउँदैन नि, अनि राष्ट्रपतिबाट घोषणा गराउँछ कि यही ओलीको सरकारले चुनाव गराउनेछ भनेर घोषणा गराइदिन्छ।
हजुर।
चुनावमा हरायो भने त्यो भिन्दै कुरो हो, तर चुनावमा हराउन सक्ने क्षमता म देख्दिनँ विपक्षी अरू नेताहरू छैन।
अरू नेताहरूमा, अरू पार्टी अरू नेतामा त्यो देख्नुहुन्न। अब यो राजनीतिमा यस्तो तानातान भइराखेको छ, देशको अवस्था यस्तो चाहिँ दिन प्रतिदिन जटिल भइराखेको छ, जनताहरू घरमा थुनिएका छन्। अब धेरै नेपालीको त घाँसबासको समस्या छ, हजुरलाई थाहा नै छ त्यो कुरो होइन। अब यहाँ जनताको जीवन खान नपाउने अर्थात् भोलि भोकै मर्न पर्ने अवस्था पनि पो फेरि स्वास्थ्यको समस्या एकातिर छँदैछ, त्यो अर्को समस्या पनि देखियो नि त यसमा त घलेज्यू।
ए बाबु, यस्ता समस्याहरू त हामी नेपालीले कति भोगेका कति भोगेका।
हजुर।
हाम्रो तपाईँ त्यो केर्लो भनेर भन्यो नि खगेन्द्र जङले, त्यो केर्लो मात्रै तपाईँ पढ्नुभयो भने पनि खालि यसो पहिले पहिले त के भने रुखको बोक्रा घाँस, हिजो अस्ति यसो टिभी हेरेर आएको मुसाले घाँस खाने, मुसाले घाँस खा चप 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 यसो कल्लो कल्लो पात टिपेर खाँदो रहेछ।
हजुर हजुर। हजुर।
त भोक लागेपछि त केही न केहीले त पेट भर्नु पर्यो भनेदेखि यस कारणले हामी मान्छे नि पहिले त्यस्तै घाँस सास यसो फासफुस खाएर हामी बाँचेको हो।
हजुर।
पछि पछि सिक्दै प्र्याक्टिस हुँदै फलफुल खानु थाल्यौँ, त्यसपछिबाट अनि जङ्गलमा फलेको रुख गेडागुडी यताउति खाएर अनि अहिले अन्न खाने भएको। यस कारणले हामी मान्छे हौँ भने हामीले हिम्मत राख्नुपर्छ, परिस्थितिलाई बुझ्नुपर्छ। खालि सरकारको भर मात्रै गरेर हुन्छ? भोक लाग्यो भनेर फारो तिरो कसरी गर्नुपर्ने, कसरी आफ्नो आफ्नो परिवारलाई कसरी बचाउनुपर्छ, यो सबै हामीले तय गर्नुपर्छ प्रत्येक व्यक्तिले, प्रत्येक परिवारले। र हामी त म भनिहालेँ नि, मान्छेमा मान्छेपनै छैन, त्याग पनि छैन, खालि आफूलाई मात्रै भए पुग्यो।
हजुर।
हामी सबै कसरी बाँच्ने?
हजुर।
मलाई आनन्द आउँछ बाबु, अहिले जस्तै यो भोकाहरूलाई अहिले राहत बाँडिरहेका छन्। पहिले पोहोरको साल पनि उनीहरूले बाँडेका रहेछन्, अहिले पनि उनीहरू बाँड्न गएका छन्। धन्यवाद, म आशीर्वाद दिइरहेको छु तिनलाई। हे भगवान्, कस्ता मान्छेहरू जन्माएका छन् ल, कसरी उनले पनि त गएर सबैसँग मागेर राहतको खाना खानिदिइरहेका छ।
हो एकदमै।
यति सानो नानी यत्रो यत्रो घाँस भात हालेर खाएको टिभीमा देखाइरहेको थियो भनेदेखि ठुलो काम गरेको छ, ठुलो काम।
हजुर।
यस्तो बेलामा त्यसरी खान दिनु त्यो सानो कुरो होइन।
हजुर, त्यही त। अब यो लकडाउन बढ्दै जाँदा अब जनताहरू चाहिँ घरैमा थुनिएर राख्दाखेरि त यो समस्या त अझै बढेर जाने भयो नि भन्ने कुरा क्या मेरो चाहिँ।
होइन, समस्यासँग लड्नु पनि त पर्यो नि हामीले।
हजुर।
समस्या त बढ्छ बढ्छ, अनि हामीले नजानेदेखि समस्या बढ्छ।
हजुर।
किन पहिले पहिले जो हावा आयो त्यो हावालाई त हामीले त त्यसै मार्यौँ नि, त्यसलाई बढ्नु दिएन नि हामीले। यो अहिले त सेकेन्ड राउन्ड अब किन भन्यो, खुल्ला हाम्रो सिमाना छ, त्यो सबै सिमाना काटेर मजदुरी गर्न गएका जे भएका फर्केर आएर अहिले यो असर परेको।
हजुर।
हाम्रो देशको मा का कोभिड बढेर यो भएको होइन बाबु, यो बाहिरबाट आएको कोभिडले अहिलेको परिस्थिति क्रिएट गरेको छ।
होइन। हजुर।
भारतबाट आएको कोभिडले, भारतबाट कोसेली ल्याएर अनि अहिलेको परिस्थिति क्रिएट भएको छ, त्यसलाई हामीले सामना गर्नुपर्छ।
हजुर।
त्यसलाई हामीले सामना गर्नुपर्छ। हाम्रो सरकारले 3 महिना खाने हामीसँग पुरा छ भन्छ, नभए तापनि अब पुऱ्याउनु पर्छ। हामीले नयाँ नयाँ चिजहरू सबै गर्नु। हामी नेपाली कस्तो भने एक वर्ष अदुवा लगायौँ र त्यो अदुवाले लाभ भएपछि अर्को वर्ष आफूलाई खाने अन्नै नरोपिकन अदुवै अदुवा लगाउँछ। पोहोरको साल मलाई लाख रुपियाँ अदुवाले दियो भने त्यति जमिनमा लाख रुपियाँ अन्नले त दिँदैन।
हजुर।
अनि अन्न त बरु त्यही लाख रुपियाँले किनेर खाउँला, त्यसले किनेर खाला। त्यो सोच्नु पर्दैन व्यापार गर्ने मान्छेले कि मैले अदुवा फलाएपछि यो अदुवा कहाँ लगेर बेच्ने।
हजुर।
यो चिज चाहिँ हाम्रो शिक्षामा त्यति परिपूर्ति भएको छैन। सिर्फ त्यो के लाभ हुन्छ भने बस लाभतिर मात्रै लाग्ने। हिजो अस्ति मैले सुनिरहेको थिएँ, अखबारमा पढेको थिएँ कि पूर्वतिरै झापा साइडमै कति हजार एकडमा उनीहरूले यो कफी लगाउने भयो। ए बाबा, तिमी यति हजार कफी लगाउँछौ भने किन्ने मान्छे पनि त तयार गर्नु पर्यो नि।
हजुर।
त्यो कफी त्यति हजार एकडमा एक साल एक ब्याग कफी उत्पादन गर्यो भने त्यो कफीलाई तपाईँले कसरी बजार खोज्ने, कहाँ लगेर त्यो कफी दिने, त्यो नि त सोच्नु पर्यो नि।
हजुर।
अब त्यो सोच्दैन भनेदेखि यो सबै कुरो छ। तर हामी सिक्छौँ त्यसै गरी। हामी त पिछडिएको देशका मान्छे हौँ, सम्पत्तिमा नि पिछडिएकापन, शिक्षामा नि पिछडिएकोपन, व्यवहारमा नि पिछडिएकोपन, उन्नति र प्रगति र विकासमा पनि पिछडिएको देश हाम्रो भने यसै गरी गरिकन हामी सिक्छौँ र यस्तो यस्तो स्थितिमा यस्तो पर्दो रहेछ, यस्तो यस्तो।
हजुर।
अब अहिले यो महामारीले धेरै चिज सिकाएको छ हाम्रो उद्योगपतिहरूलाई। कुखुरा पाल्नेलाई अब कुखुरालाई चारो छैन होला, कुखुराको अन्डा लैजाने व्यवस्था छैन, कुखुरा 8 हप्ता तक मात्रै पाल्नुपर्ने, 8 हप्तापछि त्यसलाई बिहा लैजानुपर्छ ब्रोइलरलाई, नभएदेखि त्यो त कुनै नाफै हुँदैन भने यस्तो सबै कुरो हामीलाई सिकाउँछ।
एकदमै। हजुर।
यो परिस्थितिहरूले मान्छेलाई तिखो बनाउने के त मान्छेले साँध लाएर तिखो सियो तिखो बनाउँछ भनेदेखि त्यो तिखे यस्तो परिस्थितिहरू यो केही न केही भगवानको, मलाई के लाग्छ भने यो भगवानको एउटा सदिच्छा छ। यस्तो के महाभारतको युद्ध जुन दिन सक्यो होला त्यो दिन कस्तो लाग्यो होला त बाबु? सबै त्यत्रा विश्वभरिका वीर बहादुरहरू स्वाहा सबै मरेका, केही जित्ने पक्षका केही मात्रै बाँचेका।
हजुर।
त्यस्तो अब 5 भाइ, 5 पाण्डवको 5वटा छोरा थिए, ती सुतिरहेको ठाउँमा त्योलाई पनि गएर द्रोणाचार्यको छोरालाई त्यो अधिकार थियो। अनि दुर्योधनलाई भेट्नु गएपछि मित्र मैले केही सघाउनुपर्छ कि भन्दाखेरि 5 पाण्डवको त्यो 5 भाइ छोरालाई तिमीले मारिदिनु, जस्तै म एउटा पूर्ण सकिएको छु तिनीहरूको कुनै पनि सन्तान नबाँचोस् भनेर गएपछि त्यो एक रात गएर युद्ध जितेपछि त्यो द्रोणाचार्यको छोरा त अमर, ऊ मर्दैन थियो।
हजुर।
राति गएर अनिखेरि पाँचै भाइलाई मारेर 5 भाइको टाउको लगेर दुर्योधनलाई दिएपछि अनि दुर्योधन मर्छ। तर 5 पाण्डवको पलाती चाहिँ र त्यो के नाम हो त्यो त्यसको नातिको त कृष्णको भान्जीबाट जन्मिएको त्यो ठुलो बहादुरी कमाएर मर्छ। त्यो राजा परीक्षितलाई ऊ गरेर सबै मरेपछि कृष्ण मऱ्यो भनेर सुनाइदिएपछि युधिष्ठिरलाई सुनाएपछि अनि उसले त्यो नातिलाई राज थापना गरेर कर्मचारीलाई लु हेर भनेर 5 भाइ र द्रौपदीलाई लिएर अनि उत्तराखण्डमा मर्दै जान्छन् भने त्यस्ता त्यस्ता सबै छन्।
हजुर।
यो केही न केही हुन्छ बाबु, अब आत्तिएर पनि भएन, मात्तिएर पनि भयो त न, तपाईँ डराएर हुँदैन।
भएन।
अब जे आउँछ हिम्मतले हामीले लिनुपर्छ, सामना गर्नुपर्छ।
हजुर।
यस कारणले जनताले जहाँ जहाँ छ सबै आफ्नो बुद्धिले पुगेसम्मको गरिकन हामीले तर्सनु हुँदैन, डराउनु हुँदैन, आत्मबल राखेर काम गर्नुपर्छ।
हुन्छ, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषणका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल बाबु, धन्यवाद।